जुम गरे। यहाँ चाहिँ पहिला मकै छरेको थियो, यो मकै झिकेर हामी अहिले खन्दैछौँ। यसमा चाहिँ के लाउने अरे?
साग छर्ने।
ए कि रायो कि तोरी हुन्छ भन्छन्, अब त्यही छर्नु पर्ला।
रायो तोरी।
खन्न त एकदम गाह्रो रहेछ। अब यो पानी परेर एकदम हिलो छ, अब हिलोमा माटो त्यति सुकेकै छैन, पुरै हिलो। अब डल्ला पनि ठुल्ठुला निस्किन्छन् खन्दाखेरि।
पानी आयो।
मेरो खुट्टामा चाहिँ
हैरान परियो खन्दा खन्दा।
अनि
साह्रो चाहिँ।
के लगाउने त यहाँ?
तोरी रायो।
तोरी रायो।
चम्सुर बालुङ्गो।
तोरी रायो लगायो भने यहाँ तरकारी खान पनि पाइन्छ र हरियो सागसब्जीले राम्रै गर्छ।
राम्रो गर्छ माटो लाउनु खन्दै पानी पर्ला जस्तो।
अब मकै यहाँ अब यति जग्गामा धान रोप्ने कुरो आएन। अब मकै लगाउने, लसुन लगाउने नलगाउने?
लसुन नलाउने अहिले।
लसुन नलाउने किन?
अब अहिले खाना हुँदैन के रोप्नु, आगमतिर रोप्नु।
लसुन त ल कत्रो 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 डल्ला उठ्यो ल, घुमी घुमी ल।
पानी आएन,
पानी पनि पर्न लागिसक्यो, यति सकिँदैन क्या। घुमी घुमी जुम गरेर ल ल, ठुलै पानी पो पऱ्यो ल।
पानीले चुट्न आँटिसक्यो। आउँछ क्यारे।
उता चाहिँ अब गाडोमा त्यस्तो छ रु, फल्नु त फल्या छ उता चाहिँ।
पानी जमेर हिलो हुन्छ जस्तो छ। यो खोर्सी पार्नुपर्छ कि
यसरी खन्नु चाहिँ स्वास्थ्यको लागि पनि राम्रो छ। अब दिनभरि बसेर मोबाइल खेलेर बस्नुभन्दा यसो गऱ्यो भने स्वास्थ्यको लागि फाइदा छ। एक्सर्साइज गर्न पनि जानु पर्दैन कतै। यो सुगर प्रेसरको लागि पनि यो खनेर एकदम राम्रो हुन्छ। यसरी सधैँभरि यसरी खनिरहने हो भने रोग पनि लाग्दैन होला सायद कसैलाई।
सक्नु पऱ्यो। सधैँभरि खन्छ कसै
होइन, दिनै पछि नियमित रूपमा खन्यो भने कत्रो बडो डल्ला उठेर मेरो खुट्टामा लाग्ला कस्तो पर पर्ने यो
लाग्दैन। म भलाउने मल होइन,
गर्न आँट्यो। ए यहाँबाट केही लगाएर लगाइदियो भने यसले थाङ्ग्राको काम गर्छ है, थाङ्ग्राको रूपले हुन्छ।
सुकेको छ क्या,
अम्बा पनि फल्या छ, खाने बेला भएको छैन। अम्बा चाहिँ
पाक्न आँट्यो।
हरियै छ। यसो तेर्सो तेर्सो पार, तेर्सो कस्तो ठाडो पार, तेर्सो यस्तो भए देखिन्छ क्या राम्रो।
त्यो पनि अब गएको छ।
त्यो आएर के भयो? त्यो तरिका सिकाएको नि फोटोग्राफर। फोटोग्राफर बन्नु त गाह्रो छ।
गर्मी मच्छरले टोकेर
छिटो छिटो ल, छिटो छिटो यति सकिहालौँ, अनि त्यहाँबाट नत्र डेङ्गुले खतम भयो।
त्यहाँ मच्छरले टोक्यो।
डेङ्गु मान्छे जति खन उति हाँस उठ्दो रहेछ यहाँ त। ल कस्तो आनन्द। यो के झार, यो मक्के छ कि क्या?
बिराम परियो पर्छ
तपाईँ नि केही बोलिदिनु न त।
बोलेर यहाँ बोल्नै नसक्ने भइसक्यो क्या म।
पत्रकार बनेर केही क्वेसन सोधे पो भयो, क्वेसन सोधेर यसो घुमी घुमी क्वेसन सोधेर।
मच्छरले टोको छिटो गर्नुपर्ने।
यहाँ चाहिँ एकदम मच्छरले टोक्दो रहेछ। अहिले डेङ्गुको एकदम डर छ है, र मच्छरबाट पनि टाढा रहनुपर्छ। यो के को झार हो? यो लौकाको इस्कुसको।
लौकाको लहरा खै इस्कुस छैन त्यहाँ त,
ए
लहरा लुरी गुम्लाको होला। अब सकिन ठ्याक्कै सुत्ने बेला भयो।
ए उहाँदेखि सुरु गरेको। ए त्यहाँ खन्नु हुँदैन थियो, यस्तो हिलो छ त्यो माथि टेकेपछि त फेरि खन्नुपर्छ नि। उहाँदेखि खनेको यहाँ त सकिन पनि।
उफ, पानी त ठुल्ठुलो छ पानी।
अब छोडिदिउँ कि?
छोडिदिउँ छोडिदिउँ, अब पानी पर्यो।
होइन, मेरो चाहिँ म चाहिँ गलेँ, तिमीहरू खन न। म चाहिँ यत्रो खन्दा खन्दा गलेँ। हेलो,
यहाँ बोलाएर
होइन खै बनाउँछु त्यो ठुलो ल ठुलो ठुला छिटा पानी पऱ्यो ल खै म निस्क्यो।
कहाँ खान्छ?
यो झन्डै सक्यो, खुँदेर आउँछ, खुँदेर ठाउँमा फेरि खन्नुपर्छ, खुँदेर।
मच्छरले टोकेर यहाँ।
ल